हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
कृष्ण कन्हैया लाल को, रामचन्द्र भगवान को। भगवानको दिव्य दर्शन पनि गर्यौं। झाँकीको माध्यमबाट एकपटक हाम्रा कलाकारहरूको सम्मान स्वरूप जोडसँग ताली बजाइदिनु होला। विशेष सम्मान छ। एकपटक सबैजनाले हात माथि गरेर प्रेमले भनिदिनुहोस् राधे राधे। आधे आधे भनेको होइन के ठुलियामा, राधे राधे। सबैले हात माथि गर्दै राम राम। जाम जाम भनेको होइन के आमा, राम राम। हामी अत्यन्तै प्रेमपूर्ण हामी कथा श्रवण गरिरहेका छौँ। यो बीचमा मैले आशीर्वचनको क्रमलाई जोड्न चाहन्छु। हाम्रो बीचमा अत्यन्तै मात्रै पनि, उहाँहरूको दर्शनले मात्रै पनि हाम्रा जन्मौँ जन्मका ती पापहरू नाश भएर जानेछन् र सन्त महन्त गुरुदेवहरूको दर्शन पाउनु हाम्रो सौभाग्य पनि हो। हामीले केही सत्कर्म गरेका रहेछौँ भने त्यस कारणले हामीले सन्त महन्तहरूको दर्शन पनि पाउने गर्दछौँ। आज मानव कल्याणको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो पावन भूमिमा आज यो कर्ममा हामीलाई आशीर्वाद प्रदान गर्नको लागि परम पूज्य गुरुदेवको आगमन भएको छ। वेङ्कटेश मन्दिर गौशालाका महन्त स्वामीजी श्री श्री 1008 स्वामी पद्मधर आचार्य महाराजजीको मुखारबिन्दुबाट हामी आशीर्वचन श्रवण गर्नेछौँ। परम पूज्य गुरुदेवलाई ध्वनि यन्त्र अर्पण गर्दै एकपटक सबैजनाले व्यासाचार्य स्वामी महाराजजीको स्वागत सम्मानप्रति जोरदार तालीले सम्मान व्यक्त गरौँ। अब भने महाराजजीबाट सुन्दर आशीर्वचन श्रवण गर्नेछौँ। जय होस्।
अस्मद्गुरुभ्यो नमः। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
त्वमेव माता च पिता त्वमेव, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
सपिता त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
बोलो राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय हो। अनादिकालदेखिको अरबौँ खरबौँ अगाडिदेखिको हामी सबै यस संसारमा छौँ। तपाईँहरूलाई आश्चर्य लाग्छ होला, म 28 वर्षको भएँ, म 50 वर्षको भएँ, म 80 वर्षको भएँ, म 4 वर्षको छु भनेर तपाईँहरू भन्ठान्नुहुन्छ। यो कुरा गलत हो। हामी अनादिकाल अरबौँ खरबौँपल्ट जन्मिसकेका छौँ, मरिसकेका छौँ, फेरि मर्नेवाला छौँ। अहिले मरिने हो कि भरे मरिने हो त्यो पनि ठेगान छैन। हाम्रो हृदयमा, हाम्रो हृदयभित्र, यो संसार अनन्तकोटि ब्रह्माण्डभित्र एउटा यस्तो शक्ति छ, जुन शक्ति अहिले भर्खरै प्रहलादले प्रकट गर्नुभयो र प्रहलादको लागि भगवान अवतार भएर आउनुभयो र यहाँले देखिहाल्नुभयो, दुष्टहरू सबै मर्छन्। दुष्टलाई मार्नको लागि नै प्रभु परमात्मा वैकुण्ठमा सबैले हेरेर बस्नु भएको छ, मजाले सुतेर बस्नु भएको छ। एक एक कुरा उहाँलाई थाहा छ, उहाँलाई थाहा नभएको कुरा केही पनि छैन। त्यसकारणले श्रीमद् भागवतलाई प्रकट गर्ने, आफ्नो हृदयबाट प्रकट गर्ने वेदव्यासजी उहाँका सुपुत्रको रूपमा उदय भइबक्स्यो। हाम्रा ऋषि जसले 12 वर्षसम्म आफ्नो माताको गर्भभित्र रहनुभयो सुखदेवजी, र 12 वर्ष जब सकिएपछि आमाको गर्भबाट निक्लिएर तुरुन्तै घर छाडेर हिँड्नुभयो र मेरो छोरो कहाँ गयो, बाबु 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 भन्दै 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 व्यासजी पनि पछाडि पछाडि लाग्नुभयो र श्रीमद् भागवतको अवतार गराउनुभयो परीक्षित राजाको सामनेमा। यो कथा होइन, यो वास्तविकता हो। सबैभित्र परमात्माको निवास छ, प्रकृति छन्, आत्मा छ, अनि आत्माभित्र परमात्मा हुनुहुन्छ। तत्त्वत्रय, तिनवटा तत्त्व छ। यो तिनवटा तत्त्वलाई जान्ने, यो तिनवटा तत्त्वद्वारा नै सारा वेदको व्याख्या भएको छ, सारा सृष्टिको व्याख्या भएको छ। हामी त्यही तत्त्वभित्र छौँ, अनादिकालदेखि छौँ, रहिरहन्छौँ, थियौँ। त्यसकारणले यो सारा दुष्टमय समुद्र महासागरलाई तर्नुको लागि नै हामीलाई भगवान्ले मनुष्यको रूप बनाएर पठाउनु भयो। हामीमा र सुँगुरमा के फरक छ र? केही पनि छैन। नत्र भनेदेखि सुँगुरलाई पनि निन्द्रा लाग्छ, सुँगुरले पनि खान्छ, सुँगुरलाई पनि शान्ति चाहिएको छ, आनन्द चाहिएको छ। त्यही कुरा खोजी खोजिकन हामीहरू अनादिकालदेखि हिँडिराखेका छौँ। यसो गर्दा होला कि उसो गर्दा होला कि उसो गर्दा होला कि, अनेक प्रकारको आनन्दको लागि कुदेको कुदै छौँ। तर यो कुद्दा कुद्दै हामी फेरि अर्को जन्मको लागि तयार भएर बसेका छौँ। अब अर्को जन्म कहाँ हुन्छ त? हुन्छ, अवश्य हुन्छ, तर कहाँ हुन्छ? पापी नरक जान्छन्, धर्मात्मा स्वर्ग जान्छन्। स्वर्गमा पनि दुःख छ, नर्कमा पनि दुःख छ। त्यस कारणले वैष्णवजनहरू न नर्क जान्छन् न स्वर्ग जान्छन्। उनीहरू अर्चिरादि मार्गको द्वारा, सूर्यको मार्गको द्वारा उनीहरू वैकुण्ठ जान्छन्, जहाँ अहिले भर्खरै वैकुण्ठबाट भगवान् श्रीहरि जन्म लिएर यहाँ संसारमा आइबक्सियो र प्रहलाद मारिबक्सियो, प्रहलादको उद्धार गरेर दुष्टलाई मारिबक्सियो। हामीले दुष्ट्याइ गर्नु हुँदैन। दुष्ट्याइ गरे पनि हाम्रो पनि त्यही हाल हो जुन अहिले भर्खरै हिरण्यकश्यपको भएको छ। हाम्रो राष्ट्रमा दुष्ट्याइ गर्नेहरूको पनि कमी छैनन् र धर्म गर्ने पनि कमी छैनन्। हामीले वेदमा हाम्रो व्यास आश्रममा बस्नुभएकी छोरी यही कुरा सिकाउनुको लागि, यही कुरा भन्नुको लागि यति ठुलो आयोजना गरेर रहनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै दुष्टाइ कहिले पनि नगरौँ, भगवान्को शरणमा परौँ भन्ने दुई शब्द बोल्दै यो दास शान्त बन्छ। जय श्रीमन्नारायण।
रामचन्द्र भगवानको, व्यास गुरुदेव भगवानको, गुरुको सम्मान स्वरूप एकपटक जोरदार तालले सम्मान व्यक्त गरौँ। माता पिता गुरुजन नै भगवान हुन्, पालन पोषण विद्या दिने महान हुन्, गाएर सक्दिन महिमा उनको, को आफ्नो को पराई सबै समान हुन्। मैले भन्ने गर्दछु, गुरुदेवहरूले केवल आफ्नो कल्याणको मात्र लागि उहाँहरूले तपस्या साधना गर्नुहुन्न, सारा जगतको लागि, सारा प्राणीको लागि, सारा मानवको कल्याणको निमित्त तपस्या साधना गर्नुहुन्छ र हामीलाई त्यो मार्गमा डोराइरहनुहुन्छ। जसरी नदी आफ्नो लागि बगेकी हुन्नन्, नदीले सारा जगतको लागि, सारा प्राणीको प्यास मेटाउनको लागि नदी बगेकी हुन्छन्, त्यसै गरी वृक्षमा फल फलेको हुन्छ, त्यो वृक्षले आफ्नो भोजनको लागि होइन, सारा मानवको लागि, सारा जीवको लागि भोजनको निम्ति फलले, वृक्षले त्यो फल दिएको हुन्छ। त्यस्तै हाम्रा परमपूज्य गुरुदेवहरूले हाम्रो मार्गनिर्देशन, हाम्रो सुन्दर भविष्य र सारा मानव र कल्याणको निमित्त तपस्या र साधना गर्नुभएको हुन्छ। एकपटक यस्ता परमपूज्य महाराज स्वामीजीहरूको सम्मान स्वरूप एकपटक जोरदार ताली बजाइनुहोला। जय होस्। यतिखेर भने म आशीर्वचनकै निम्ति श्री सन्त स्वामी श्री निवास आचार्य महाराजजीको सुन्दर आशीर्वचन हामीले श्रवण गर्नेछौँ। महाराजजीलाई जोरदार तालीको बीचमा स्वागत गरौँ। जय होस्। राधे राधे।
ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः।
नमो देवादिदेवाय शङ्खचक्रगदाभृते नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। लक्ष्मीनाथ समारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुः परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। त्रिदण्डहस्तं सितयज्ञसूत्रं कासाय वस्त्रं लस ऊर्ध्वपुण्ड्रं रथाङ्कशङ्काङ्कितबाहुमूलं रामानुजार्यं शरणं प्रपद्ये। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। बोलिए श्री लक्ष्मी वेंकटेश भगवान को, श्री राधा गोविंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, भक्तवत्सल भगवान को, वैदिक सत्य सनातन धर्म को, हिंदू राष्ट्र नेपाल को, समस्त गौ माता को।
जय हो, जय जय।
जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय श्रीमन्नारायण। परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीमन्नारायण, साथै श्रीमन्नारायण स्वरूप आचार्य श्री महाराजको कृपाले गर्दा आज यो दास हजुरहरू माझमा यस महान यज्ञमा यो घडीमा यहाँ उपस्थित हुन पाएको छु। आयोजक कमिटी साथै हाम्रो आदरणीय यस कार्यक्रम व्यवस्थापनमा लागि पर्नुहुने हाम्रा आदरणीय विष्णु थापाज्यू, यसैगरी कुमार चौलागाईज्यू, उहाँहरू जसले र आदरणीय व्यासपीठमा आसीन हुनुभएकी आदरणीय देवीजी सुमी मानव देवीजी, जो मैले उहाँको विषयमा धेरै बिहान चर्चाहरू सुने, उहाँहरूको निमन्त्रणालाई यो दासले बिहान मात्रै प्राप्त गरेँ र तुरुन्त यस्तो यज्ञमा नबोलाए पनि जानुपर्छ भनेदेखि उहाँहरूले गुरुदेव हजुरहरू आउनुपर्छ भन्दा यो अति सौभाग्यशाली आफूलाई दासले ठानेको छु। हजुरहरूलाई यो ज्ञानको विषय मैले के ज्ञान दिइरहँ? सूर्यको अगाडि दियोको के अर्थ हुन्छ? मेरो अगाडि स्वयं मेरो आदरणीय गुरुदेव भगवान होइबक्सिन्छ, जसले आज यो श्रीनिवास यहाँ बोलिराखेको छ, यसलाई श्रीनिवास बनाउनु भयो, पञ्च संस्कार दिएर भगवानको शरणागत गराउनु भयो, भगवानको बाटो देखाइबक्स्यो र सबैजनको यसरी कल्याण गर्नुपर्छ, यो यो तरिकाले सबैलाई भगवानको शरणागत गराउनुपर्छ भन्ने बाटो देखाउनु हुने यस्ता मेरा परमादरणीय भगवान स्वरूप यहीँ होइबक्सन्छ। उहाँको अगाडि मैले शास्त्र, मैले ज्ञानको कुरा के गरेर साध्य हुन्छ? सानो बच्चाले ठुलो व्यक्तिको अगाडि बोलेको कुरा त्यति हुँदैन भने जस्तै मेरो आफ्नै गुरु महाराज भगवान यहीँ होइबक्सन्छ। मैले उहाँको अगाडि हजुरहरूलाई के ज्ञान दिइरखौँ, त्यो सामर्थ्य यो दासमा छैन। तर पनि केही समसामयिक विषय र अहिलेको समय परिवेशको अहिले विषयलाई म लिएर हजुरहरू माझ केही कुरा गर्छु, सबैले ध्यान दिएर सुन्नुहोला। राष्ट्रदेव पशुपतिनाथको खै हजुरहरूले हात माथि उठाउनु भएको कि आज एकादशी त होइन नि, व्रत त बस्नु भएको छैन? हात माथि उठाइरहँदा गाह्रो भएको छ हजुरहरूलाई? भएको छैन। हात किन माथि उठाएको थाहा छ हामीले? जय भन्दा किन हात माथि उठाएको? काखीमुनि पाप हुन्छ, हात माथि उठाउँदा भागेर जान्छ भनेर उठाएको हो? होइन। कसले भने यो कुरा कहाँ लेखेको छ? छैन। हात माथि गर्नु भनेको तात्पर्य के हो भने यो भवसागरबाट मलाई उद्धार गर्नुहोस् प्रभु भनेर साङ्केतिक मुद्रा गरेको यो हात माथि गर्नु। पानीमा डुबेको मान्छेले हात मुनि गरेर बचाउ बचाउ भन्छ कि हात माथि गरेर बचाउ बचाउ भन्छ? भन्नुहोस् त, यो बागमतीमा बाढी आयो भने तपाईँहरू नुहाउन जाँदा त्यहाँ डुब्नुभयो कोही भने के गर्नुहुन्छ? हात माथि गरेर मलाई बचाउ बचाउ भन्नुहुन्छ कि हात तल लगेर बचाउ भन्नुहुन्छ? हो, त्यस्तै गरी भगवानको नाममा हामीले जय जयकार लगाउँदै हात माथि गर्नु भनेको के हो भनेदेखि हे भगवान यो भवसागरबाट मलाई उद्धार गर्नुहोस् भनेको यो मुद्रा देखाएको प्रभुलाई हात माथि गरेर। त्यसैले हात माथि गर्नुपर्छ भगवानको नाममा जय जयकार हुँदा। बोल श्रीमन्नारायण भगवानको, श्री भाष्यकार भगवानको। हजुरहरूले एकछिन मात्रै होइन, जति बेला पनि यहाँ देवीजीले जतिखेर हजुरहरूलाई जय जय भनिराख्नुहुन्छ हजुरहरूले हात माथि गर्नुहोला। र जय भन्नुको फाइदा पनि छ। भागवत जबाट सुरु हुन्छ, यमा गएर अन्त्य हुन्छ। श्रीमद् भागवत कथाको फल प्राप्त हुन्छ भन्ने हिसाबले हामी जय भन्छौँ। जयको अर्थ हो मङ्गल होस्, कल्याण होस्, मङ्गलाशासन होस्, यो हो। र संसारमा आजभोलि धर्मको कुरा गर्दाखेरि मलाई कता कता आजभोलि यस्ता धार्मिक अनुष्ठानहरूमा जाँदा दुःख लाग्छ, किनभने आजभोलि मानिसहरू धार्मिक अनुष्ठान, भगवानको सत्सङ्ग र भजन कीर्तनभन्दा आधुनिक र उत्सव र रमाइलो र अनि मस्तीमा मात्रै मान्छेहरू व्यस्त छन्। अहिले यहाँ एउटा कलाकार आएर कन्सर्ट हुन्थ्यो भने यहाँ टेक्ने ठाउँ हुँदैन थियो, थाहा छ हजुरहरूलाई? तर यहाँ भगवानको शुद्ध चर्चा भइरहेको छ, जहाँ गएपछि पुण्य आर्जन हुन्छ। यस्तो पशुपतिनाथ भगवानको भूमिमा भएको यस कार्यमा यो पण्डालमा खचाखच हुनुपर्ने। देवीजीको आज सायद 5-6 दिन भयो यहाँ, आज 5 दिन भयो यो कार्यक्रममा, यतिको उपस्थिति त राम्रै हो, तर पनि म न्यून मान्दछु। आज यहाँ कोही कलाकार आउने र यहाँ आज यस्तो प्रकारको गीत हुन्छ भने भए यहाँ हजारौँ मान्छेहरूको होडबाजी चल्छ, टिकट काट्नुपर्छ। तर यहाँ टिकट काट्नु पर्दैन। भगवानको कथा श्रवण गरेर आफ्नो व्यथा हटाउनको लागि हजुरहरू यहाँ आउने हो, बुझ्नुभयो? संसारमा सबैभन्दा ठुलो भगवानको नामभन्दा अरू ठुलो केही पनि छैन। आब्रह्म स्तम्भ पर्यन्ताम सर्वमायामयं जगत सत्यम सत्यम पुनः सत्यम हरिर्नामैव केवलम। हरिको नामभन्दा सत्य अरू केही पनि छैन संसारमा। हरिको नाम लिन नछोड्नु, कलियुगमा कीर्तन गर्न नछोड्नु, सामाजिक सेवा गर्न नछोड्नु। हाम्रो धर्मशास्त्रले यही बताउँछ। मैले अहिले यो कार्यक्रममा आइरहँदा मैले बिहान जब निमन्त्रणा आइपुगेपछि मैले देवीजीको बारेमा धेरै कुराहरू मैले समितिसँग सल्लाह गरेँ। मैले उहाँलाई पहिला मिडियामा पनि ठाउँ ठाउँमा प्रवचनहरूमा देखिराखेका हो, तर आज प्रत्यक्ष उहाँसँग यो दर्शन भेट भयो भगवानको कृपाले। मानव कल्याण समाजको मानव कल्याण समाज सेवा घर नामको एउटा अभियान लिएर उहाँहरू माताजीहरूको एउटा टिम तयार भएर यो समाज सेवामा हिँडिरहनु भएको मैले यो कुराहरू चर्चामा सुने। भक्तपुरमा केन्द्रीय कार्यालय रहेको र विभिन्न ठाउँहरूमा जस्तै दाङमा पनि यसै गरी दाङमा मात्रै नभएर भक्तपुर, काठमाडौँको विभिन्न जिल्लाहरूमा हालसम्म लगभग 260 भन्दा बेसी आमा बुबाहरू र अलपत्रमा परेका व्यवहारी से जो अलपत्रमा परेर बस्नुभएको छ उहाँहरूको उद्धार गरेर, उहाँहरूको कल्याण गरेर, उहाँहरूको अभिभावक बनेर उहाँहरूले एउटा आश्रम निर्माण गर्दै यो सामाजिक अभियान चलाइराख्नु भएको छ। तपाईँहरूले सबैले महसुस गर्नुभएकै होला। यो कार्यक्रममा हजुरहरूले आउँदा यो कुरा बुझ्नु नै भएको होला। यो सुन्दाखेरि मलाई अत्यन्तै आनन्द लाग्यो। किन भन्दा यहाँ सबैभन्दा ठुलो कुरो मानवको सेवा भनेकै भगवानको सेवा हो। किनभने भगवान सबैको अन्तरात्माभित्र रहनुहुन्छ, सबैभित्र अन्तर्यामी रूपले भगवान बस्नुहुन्छ नि। भगवान नभएको शरीर त लास हुन्छ, आत्मासँगै रहनेवाला परमात्मा। जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयं जगत। कण कणमा भगवानको वास छ। भगवान यत्र तत्र सर्वत्र होइबक्सन्छ, तर पनि हामी भौतारेका छौँ, भड्केका छौँ, मनैको कारणले गर्दा हो। र म यहाँ भगवानको कथा भइरहेको ठाउँमा धेरै बेर हजुरहरूको समय लिइरहन चाहन्न। म एउटै कुरा अनुरोध गर्छु, मलाई यहाँ आउँदा एउटा कुरा चाहिँ के परिवर्तन लाग्यो भने, मैले यहाँ आएपछि एकछिन गुरुहरूलाई पनि आसनमा राखेर देवीजीले जो भगवानको कथा श्रवण गराउनु भयो, हिरण्यकशिपुको वध, नरसिंह भगवानको चरित्र, पावन चरित्रलाई पहिला भगवानलाई त्यो प्राथमिकता दिएर, कथा व्यासको मर्यादालाई प्राथमिकता दिएर उहाँले गर्नुभएको, भन्नुभएको, प्रवचन दिनुभएको जो कथा मैले श्रवण गरेँ, त्यसमा मलाई एउटा के आनन्द लाग्यो भने, आजभोलि कथाको नाममा, धर्मको नाममा, समाजमा सामाजिक अभियन्ताको नाममा घरको कुरा गरेर, सासू ससुराको झगडाको कुरा गरेर, श्रीमान श्रीमतीको डिभोर्सको कुरा गरेर भागवत सकिन्छ हिजो आज। तर यहाँ चाहिँ तपाईँले भगवानको कथाको वर्णन गर्दाखेरि मलाई बडो आनन्द आयो।
जय होस्।
हामीहरू यहाँ कथा सुन्न आउने हो नि, कसैको घर झगडा सुन्न आउने होइन नि, सासू ससुराको के भयो, श्रीमान श्रीमतीको डिभोर्स के भयो भनेर सुन्न आउने होइन।
दिव्य।
हामीहरूले कथा सुन्नुपर्छ, कथा सुनेर व्यथा हटाउनुपर्छ भगवानको।
जय हो।
भगवानको यो कथामा श्रीमद् भागवत ताख्योयम प्रत्यक्ष कृष्ण एवै, भगवानको साक्षात वाणी हो यो श्रीमद् भागवत। सेतो पानामा कालो अक्षरले लेखे तापनि श्रीमद् भागवत भनेको भगवान साक्षात श्री कृष्णको वाणी हो, श्रीहरिको वाणी हो। भगवानले स्वयं म हुँ भन्नुभएको छ यो श्रीमद् भागवतको प्रत्येक अक्षर अक्षरलाई। यो कथा सुनेपछि चाहिँ पुण्य मिल्छ। कथा व्यासको अनुहार हेरेर घर आएपछि कुरा सुनेर पुण्य हुने होइन, पितृ उद्धार हुने होइन। त्यसैले हजुरहरूले समाजमा यस्ता कुराहरूलाई धेरै विचार गरेर अगाडि बढ्नुहोला। हजुरहरूले त मलाई चिनिरहनु भयो होला, कतिपयले त मलाई क्रान्तिकारी हिन्दू राष्ट्रको आन्दोलनमा लाग्ने गुरु पनि भन्नुहुन्छ। म कस्तो खालको एउटा सन्त पऱ्यो भने म गुरुकै आज्ञाले नै हरेक कुरामा म आफूमाथि, म आफ्नो इच्छाले, आफ्नो घमण्डले, अहङ्कारले कहिले पनि कुनै पनि कुरा म आवाज उठाउँदिनँ। गुरुको आज्ञा जब हुन्छ तब गुरुको आज्ञामा यो आत्मा नै दाह गर्नु परे पनि यो दास पछाडि हट्दैन। किन? यो हिन्दू राष्ट्रको अभियान आजभन्दा 15 वर्ष अगाडि 2068 सालमा, अब कति वर्ष भयो 68 साल भनेपछि धेरै वर्ष भयो, 12, 14, 15 वर्ष भयो। एक ठाउँमा महालक्ष्मी पूजाको दिन गौ हत्या भयो सुत्केरी गाईको। त्यहाँ कथा हुँदाखेरि त्यहाँ विचित्र एउटा चाहिँ नि समाजमा एउटा धार्मिक सांस्कृतिक माथि एउटा ठुलो एउटा चाहिँ नि च्यालेन्ज हामीमाथि आएपछि मेरो गुरुदेवको सवारी भयो लाहानमा, यहाँ गाई काटेको यदि लक्ष्मी पूजाको दिन हो भने तिमीहरूले सहेर बस्नु हुँदैन, आवाज उठाउनुपर्छ। श्रीनिवास, गौ हत्याको विरुद्धमा आवाज उठाऊ, तिमीले भनेको कुरा सबैले सुन्छन् भनेर गुरुको आज्ञा भएपछि बल्ल यो श्रीनिवासले हिन्दू राष्ट्रको कुरा गरे। मैले कुनै राजनीति गरे होइन, म कुनै पार्टीमा पनि छैन। र समादरणीय सज्जनवृन्द, यो धर्मको लागि यो जीवन समर्पण गरेर हामी आजसम्म पनि 20औं वर्ष भयो कथामा लागेको। देवीजीलाई यहाँ कथामा देखिरहँदा मलाई एउटा कुरा याद आयो। हुन त हजुरहरूले यो कुरालाई कस्तो मनमा लिनुहुन्छ, सबैले अन्यथा नलिनु होला म भन्न चाहन्छु। हजुर जस्तै एउटा देवीजी म कहाँ आउनुभयो आजभन्दा लगभग 12 वर्ष अगाडि, 70-71 सालको कुरा हो। उहाँ कुर्ता सुरुवाल लगाएर हजुरहरूको जस्तै भेषमा आउनुभएको थियो म कहाँ। उहाँ सगोत्री पर्नु हुँदो रहेछ, नेपालको छोरी। बहिनी भनेर मैले सम्बोधन गरेँ, उहाँले मलाई दाजु भन्नुभयो, पुराणमा आउनुभयो, यज्ञमा आउनुभयो। म त हजुरलाई दाजु बनाउँछु, हजुरको कथा पनि मिठो लाग्यो, हजुर धेरै यो नेपालकै अहिलेको यत्रो हिन्दू राष्ट्रको लागि खट्नुभएको सन्त, म हजुरको सेवा गर्छु, आश्रम बनाउँछु, मलाई हजुरले बहिनी बनाउनु पर्यो, कथा सिकाउनु पर्यो, पढाउनु पर्यो भन्नुभयो। मैले भने यो त ब्रह्मचारीको आश्रम हो, हाम्रो आश्रममा अब कसरी म अध्ययन गराउँ नानी, अब दाजुको नाता लगाउनु भयो, मैले बहिनी भनिहालेँ, ल ठिकै छ हुन्छ भनेर आफ्नो मुवालाई पनि बोलाएर मैले उहाँलाई 6 महिनासम्म कथा पनि सुनाएँ, पढाएँ, बुझाएँ, कार्यक्रममा सँगै पनि लिएर हिँडेँ। उहाँले पनि यस्तै अभियान सुरु गर्नुभयो। म आफैले उहाँलाई पहिला सुरु भागवत पढाएर गुरु महाराज यहीँ होइबक्सिन्छ, चितवनमा लगेर श्री वैष्णव बनाएर पञ्चसंस्कार गराएर नाम दिएर आफूले तिहारमा टीका लगाएको बहिनीलाई त शरणागत गराउनु भएन, बाबाले शरणागत गराइबक्स्यो। मैले 2 वर्षसम्म तिहारमा टीका पनि लाएँ, बहिनी पनि बनाएँ, कथा पनि गराएँ, सिकाएँ पनि। आफूले ब्यासमा बस्ने कथा आयोजक कमिटीलाई मनाएर हात जोडेर पनि व्यासपीठमा पनि राखेँ, कथा पनि गर्न सिकाएँ, धोती लाउनु पनि आफ्नै धोती दिएर सुरुवात गराएँ, समाजसेवी पनि बनाएँ। धार्मिक जगतमा एउटा समाज सेवाको नाउँमा गरिब दिनदुखी व्यवसायी के अरे अलपत्र परेका व्यवहारिक बच्चाहरू पाल्ने भनेर सुरुवात पनि भयो। तर सुरुवात त भयो, तर त्यसको अन्त्य राम्रोसँग हुन पाएन। धर्मको नाममा, समाजको नाममा आफू अगाडि बढ्नलाई मात्रै त्यो सामाजिक कार्य गरेर देखाएको जस्तो गर्न चाहिँ हुँदैन समाजमा। आज इटरीको नेपाल माया घर नेपाल भन्ने संस्था बिजोगमा अवस्थामा छ। म त्यहाँ गएर पुराण भन्दैछु फागुनमा। म नाम लिन चाहन्न अमुक व्यक्तिहरूको है, तर समाजमा के हुन्छ भने धर्मको नाममा कुनै पनि आर्थिक हिनामिना हुन हुँदैन। र मलाई अहिले यो कुरामा बोल्न नहुने कुराहरू थियो। कतिपय आज नेपालमा विभिन्न फाउन्डेसनको नाममा उठेका पैसाहरू सारा इन्डियामा गएर थन्केको छ। यसको एक दिन खोज तलासी हुँदैछ, त्यसको श्री गणेशाय नमः श्रीनिवासले नै सुरु गर्छ। हजुरहरू याद गर्नुहोला, धर्मको नाममा चाहिँ विकृति हुनु भएन, कसैले पनि गर्नु हुँदैन। र मैले देवीजीलाई यहाँबाट अनुरोध गर्छु, बिन्ती प्रार्थना गर्छु, हजुरले लिनुभएको यो सङ्कल्प यसलाई पूर्ण गरेर छाड्नुहोस्। हजुरले यो पूर्ण होस्। म आशीर्वाद पनि मैले गरेको तप भगवानको आजसम्म गरेको अनुष्ठान आचार्य गुरुको श्रीको आशीर्वाद म हजुरलाई टक्राउँछु। यो अभियान तपाईँले गरेको जसरी यो दिनदुखीहरूलाई आज घाँस खुवाइराख्नु भएको छ, अभिभावक बन्नु भएको छ, मानव सेवाको कल्याण गरिराख्नु भएको छ, यो निरन्तर होस्, ताकि अलिकति अन्तर्राष्ट्रिय ठाउँमा भोलि कथा हुन थाल्यो र दुई चार पैसा हुन थाल्यो भने भोलि त्यो आश्रमै लथालिङ्ग बनाएर त्यो व्यवहारिसे बच्चाहरूको लावारिस नै बनाएर छोडेर हिँड्ने चाहिँ त्यो चाहिँ वातावरण नबनोस्।
जय होस्,
यस्तो घटना इटरीको मायाघर नेपालमा घटिया छ आजभोलि। त्यहाँ बिचरा आज बच्चाहरूको बिजोग भएर मान्छेहरूले लगाएको कपडा आज मान्छेहरूले ठाउँ ठाउँमा चाहिँ ती समितिहरूले घर घरमा माग्न हिँड्छन् पुरानो कपडा, तर त्यो मायाघर नेपालको नाममा अहिलेसम्म पनि अन्तर्राष्ट्रिय पैसाहरू आइरहन्छ त्यहाँ। म खुलेर बोल्छु यस्ता कुरा, किनभने म कहिले पनि अन्यायमा बोल्दिनँ। र आज जतिसम्म नेपालमा उहाँहरूले डोनेसन तयार गरेर सबै त्यो इन्डियामा पास भइराखेको छ, यस्ता काम चाहिँ नहोस्, म यही भन्न चाहन्छु। देवीजीलाई यही आशीर्वाद दिन चाहन्छु, सजग गराउन चाहन्छु, किनभने एक दिन त्यो घडा भरिँदै गएपछि फेरि फुट्छ। त्यो घडा भर्ने काम नहोस्, मात्रै यो दिनदुखीको कल्याण गर्ने काम रहोस्। हजुर एक दिन कथा व्यासको रूपमा पनि मात्रै होइन, एउटा नेपालकै आमा भएर साराको चाहिँ नि एउटा प्रतिष्ठित हुने वातावरण बनोस्।
जय होस्,
हजुरलाई यही आशीर्वाद छ। कहिल्यै पनि हेर्नुहोस्, यो मार्ग भनेको यस्तो ठाउँ हो, यहाँ बसेपछि भगवान्ले पनि एउटा प्रबलवन देखाउनुहुन्छ के धनको र अनि विभिन्न कुराको। यदि त्यसमा मान्छे पर्यो भनेदेखि ऊ कहिले पनि पार हुन सक्दैन, त्यसैमा अल्झिरहन्छ। त्यस्तो वातावरण नबनोस्। हजुरको यो कार्यमा हाम्रो आशीर्वाद छ, हाम्रो साथ छ, मङ्गला शासन छ। यत्तिकै पनि हजुरलाई देखेर हजुरको कार्यक्रम छ भनेपछि हामी केही नबोलिकन आयौँ। यस्तो सामाजिक कार्यक्रम, त्यसमा पनि 266 जनालाई लगभग 60 जनालाई तपाईँहरूले जो सेवा दिइराख्नु भएको छ, तपाईँहरूले त्यो 260 जना मानव होइन, भगवान्को सेवा गर्दै हुनुहुन्छ। किनभने पूजा आरती गरेर मात्रै भगवान् प्रसन्न होइन, भगवान् त्यति बेला प्रसन्न हुनुहुन्छ जति बेला सबको आत्मा प्रसन्न रहन्छ, आत्माभित्र रहेको परमात्मा प्रसन्न रहनुहुन्छ। म यही आशीर्वाद प्रदान गर्न चाहन्छु। मलाई आजभोलि दुःख के लाग्छ भने समाजमा धर्मको नाममा विभिन्न विकृतिहरू, कतिपय ठाउँमा एउटा धर्मगुरुले गल्ती गर्यो भने सबैलाई मुसिने, सबैलाई दोष हुने, एउटाले कहाँ, एउटाले इन्डियामा एउटा के नाम गरेको रामपाल गुरुले गल्ती गर्यो भने नेपालका गुरुहरू सबैलाई गाली गर्ने, अर्को गुरुले गल्ती कहीँ गर्लान् सबैलाई। यो कहिले नसोच्नु, कहिले नठान्नु, सबै त्यस्ता हुँदैनन्। कोही कोही धर्मको खोल ओढेर कालनेमीको रूप पनि धारण गर्छन्। यो कलियुग हो। मैले धेरै भोगेको छु यस विषयमा। आज 20 वर्ष भयो, अब 20-21 वर्ष हुन लाग्यो होला, लगभग 64-65 सालबाट भागवत सुरु गरेको आचार्य श्री यहीँ भइबक्सिन्छ, सानो बच्चादेखि अहिले यस्तो बुढो हुन लागिसकेँ, अहिलेसम्म पनि भगवान्को धर्मको प्रचार गरिराखेका छु। समय आयो भने कुनै बेला नेपाललाई हामीले हिन्दू राष्ट्र गराउनुपर्छ भन्ने अभियानमा हामी अझै पनि लागिराखेका छौँ। हेरौँ अहिलेको नेपाल सरकारलाई 2-4 वर्ष हेरौँ, हाम्रो धर्म सापेक्षता रहेन भने हामी हिन्दू राष्ट्र नेपालको लागि अब जसरी अहिलेको नयाँ सरकारले सत्तामा आउनलाई विभिन्न तरिकाहरू अपनाउनु भयो, त्यो तरिकाहरू भोलि धार्मिक व्यक्तिहरूले अपनाएर पनि नेपाललाई हिन्दू राष्ट्र गराउनुपर्छ। हामी यसमा अनवरत रूपमा लाग्नुपर्छ र धार्मिक कार्यहरू, यस्ता कार्यहरूमा हजुरहरूले यस्ता अनुष्ठानहरूमा अझ धेरैभन्दा धेरैलाई लिएर उपस्थित हुनुहोला। हजुरहरूले एकजनाले चारजनालाई ल्याउनु भयो भने यहाँ त्यो चारजनाले आएर कथा सुन्यो र यहाँ यो पशुपतिको पुण्य भूमिमा आएर दुईटा प्रवचन लिएर उसले हृदयमा ज्ञान लिएर गयो भने त्यो धर्म हजुरलाई पनि आधा मिल्छ। त्यसैले भोलिदेखि अझै एकजनाले चारजना लिएर घर छरछिमेकी सबैलाई लिएर आउनुहोला। र यो कार्यक्रम पनि यत्तिकै भएको छैन होला। हेर्नुहोस्, यहाँ यत्रो व्यवस्थापन, यो सारा सम्पूर्ण, यसमा पनि सबैको साथ सहयोग रहोस्। किनभने दानभन्दा ठुलो कलियुगमा अरू केही पनि छैन। मर्दा कसैले केही लाने होइन। धन सम्पत्ति भनेको शक्ति हो, त्यसलाई सदुपयोग गरेर चलाउन सक्नुपर्छ। बाँकी त्यसैमा हामी आसक्ति भएर रहनु पनि त्यो अर्थ छैन। सम्पत्तिलाई पनि चलाउन जानेनौँ भने व्यर्थ हुन्छ त्यो कुरा। र हजुरहरूले नेपालको पशुपतिनाथबाट करोडौँ रुद्राक्षीहरूको शिवलिङ्ग निर्माण गरेर मेचीदेखि महाकालीसम्म, मेची महाकाली होइन, दोधारा चाँदनी भन्ने ठाउँसम्म, हाम्रो त भूमि त्यहाँसम्म हो नि, महाकालीसम्म होइन नि। महाकालीभन्दा उताको जनसङ्ख्या हाम्रो होइन र। अहिलेको यो जति पनि हामी सयौँ थुङ्गा फुल्का हामी मेची महाकाली भन्छौँ, यो गलत छ। मेची महाकाली मात्रै होइन नि, हामी त चाँदनी दोधारासम्म। हाम्रो जगद्गुरुले पनि अस्ति यही भन्नुहुन्थ्यो हामीलाई, उहाँले हामीलाई यही ज्ञान सिकाउनु भएको हो कि महाकालीसम्म मात्रै होइन, हाम्रो चाँदनी दोधारादेखिबाट पूर्व मेचीदेखि यता महाकाली पारी चाँदनी दोधारा भन्ने ठाउँसम्म एउटा विशाल शिवलिङ्गको निर्माण गरेर रथयात्रा गर्दै हुनुहुन्छ। हाम्रो विश्व हिन्दू युवा सङ्घको युवाहरूले पनि त्यहाँ पनि हजुरहरूको सबैको साथ सहयोग रहोस्। म पनि त्यो कार्यमा पनि साथमा सँगै रहनेछु र यस्ता अनुष्ठानहरूमा हजुरहरूको उपस्थिति र साथ सहयोग रहोस्। यहाँ हजुरहरू धेरैभन्दा धेरै उपस्थिति भइदिनु हुन म अनुरोध गर्दछु। मैले अस्ति पनि यहाँ पशुपतिमा यज्ञ गरेको मलाई अनुभव छ, धेरै कुरा यस्तो धार्मिक अनुष्ठान गर्न धेरै गाह्रो छ। हजुरले कसरी यो व्यवस्थापन, यो तरिका, मैले त एक दुई महिना तयारी गर्दा पनि यत्रो व्यवस्थापन गर्न सकेका थिइनँ। हजुरले यत्तिको व्यवस्थापन यत्तिको छोटो समयमा गरेर भक्तजनहरूलाई यो पुण्य लाभ गराउनु भयो। देवीजी, हजुरलाई धेरै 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 आभार। साथै म निवेदन पनि गर्छु, व्यासपीठमा हजुर बस्नु भएपछि हामी हजुरलाई न छोरीको रूपमा न छोराको रूपमा व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो ब्रह्मवे निदये वसिष्ठाय नमो नमः भनेर हामीले मान्दछौँ। यो त्यो व्यासको मर्यादालाई हजुरले सधैँ कायम राख्नुहोला। कहिल्यै पनि भोलि हजुर ठुलो ठाउँमा पुग्नुहोला, अस्ट्रेलिया अमेरिका जानुहोला, क्यानाडा जानुहोला, पैसा अरबौँ कलेक्सन जम्मा होला संस्थामा, तर कहिल्यै पनि त्यो परिस्थितिमा नमातिनु। समय र दुःख परिस्थिति र यो सङ्घर्ष कार्यक्रमहरू गरिरहँदा कहिलेकाहीँ व्यवहार कार्यक्रम गर्दै जाँदा सुख दुःख हुन्छ, त्यसमा नातिनु। भगवान्लाई अगाडि लगाएर आचार्यलाई, आचार्यको मङ्गलाशासनलाई शिरमा धारण गरेर अगाडि बढ्नु। निस्वार्थ यो परोपकारको सेवा गर्दै हुनुहुन्छ। भगवान्ले अवश्यमेव हजुरको त्यो हृदयको भावनालाई बुझिबक्सनेछ। भगवान्को परीक्षामा चाहिँ हजुर एकदम सजग भएर एकदम अनवरत रूपमा यही अभियान र जति पनि मानिसहरूको हजुरले सेवा गर्दै हुनुहुन्छ ती सबैको कल्याण गर्नु नै मैले भगवानको स्वयं सेवा गरेको छु भन्ने ठानेर गरिबक्सेला। हामीहरू पनि साथमै छौँ। हजुरहरूले बोलाउँदा, हजुरहरूले कहीँ खबर गर्दा हामीहरू यस्ता धार्मिक अनुष्ठानमा खबर सुन्न साथ पनि हामी आइपुग्छौँ। हाम्रो कामै धर्मको प्रचार, धर्मको रक्षा, सबैमा यो जनजनमा यो धर्मको एउटा हाम्रो सनातन धर्मको चाहिँ यो नमेटियोस् भनेर हामी लागिराखेका छौँ। त्यसमा पनि एउटा गुरु परम्परामा आफ्नो आचार्यको आज्ञालाई पालन गरेर श्री रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम भन्ने यस्तो प्रकारको भगवान आचार्यहरूको सन्देश लिएर सबैलाई भगवानको शरणमा लग्ने र भगवानको शरणमा पुर्याएर सबैको मुक्ति के गरी होला भन्ने यो चिन्ता हामीलाई हाम्रो गुरुले यो शिरमाथि बोकाइदिनु भएको छ। तसर्थ हजुरहरूलाई धेरै धेरै मङ्गलाशासन। हजुरहरू यहाँ आउनुभयो, यो कथा सुन्नुभयो, तपाईँहरू सबैको यो कथा र यो यज्ञ र यो भगवानको कार्य र यो अनुष्ठानको प्रतापले तपाईँहरू सबैको कल्याण होस्, मङ्गल होस्। भगवानले सदैव तपाईँहरूको हृदयमा आनन्द र शान्ति प्रदान गरून् र तपाईँहरूको सबैको हृदयमा बस्नुभएको भगवानले यो कार्यमा पूर्ण रूपले सघाउनको लागि र यो 260 जना जो अनाथ, जो व्यवहारिसी बच्चाहरूको आमा बुवाहरूको उहाँहरूले सेवा गरिरहनु भएको छ, त्यो सेवामा हजुरहरूको पनि हात लागोस्, म यही प्रार्थना गर्दछु। र।
र अहिले मन्दिरमा भगवानको सेवा आराधनाको पनि समय भएको छ। हामी पनि अहिले यहाँबाट प्रस्थान गर्नुपर्ने बेला धेरै समय हामीले लियौँ र केही समय यहाँ देवीजीले हामीलाई कथा प्रवचन सुनाउँदा बडो आनन्द लाग्यो। मैले देवीजीहरूको कथामा जाँदाखेरि कहीँ पनि यसरी कथा सुनेको थिइनँ, तर उहाँको मुखारविन्दबाट भगवानको कथा सुन्दा आनन्द लाग्यो। कहीँ कहीँ मैले देवीजीहरूको कथा सुन्छु, प्रायःजसो घरायसी कुरामै कथा सकिन्छ, यसलाई अन्यथा नलिनुहोला। मैले यति सुधार गराउन भन्न खोजेको कि हजुरहरूले कहीँ पनि कथा सुन्दा भागवतको कथा सुन्नु पर्यो यसै गरी, बाँकी घरायसी कुरा होइन। यति भन्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। आचार्य श्रीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, व्यासपीठमा सादर अभिवादन टक्राउँदै, यो आयोजक कमिटी जति पनि यहाँ खट्नु भएको छ, हाम्रो दिदीहरू पहिला हाम्रो यज्ञमा पनि उहाँ दिदीहरू हुनुहुन्थ्यो, विष्णु थापा सरले पनि आएर धेरै ठुलो सहयोग गर्नुभएको छ त्यस यज्ञमा। मलाई म त्यो गुण कहिले पनि हजुरको त्यो म त्यो ठाउँ नै छैन, त्यो भगवान्ले स्मरण गरिबक्सेको छ। र हरेक साल पशुपतिमा हामी राष्ट्रिय सरोकार मञ्च नेपालको एउटा अभिभावकत्वमा म आफ्नै आयोजनामा चाहिँ हाम्रो यहाँ हरेक साल पशुपतिमा पनि यज्ञ हुनेछ। त्यति बेला फेरि हजुरको पनि हामीलाई साथ सहयोग चाहिन्छ। हजुर हामी सबै साथमै रहौँ। केही पर्दा धर्ममा अप्ठ्यारो, मठ मन्दिरमा अप्ठ्यारो, धार्मिक यस्ता कार्यहरूमा काहीँ केही पर्दा भगवानको दास सम्झेर, नोकर सम्झेर यो दासहरूलाई हामीहरूलाई बोलाउनु होला। हामी सदैव साथमा छौँ। यति भन्दै यो वाणीलाई विराम दिन चाहन्छौँ। जय श्रीमन नारायण, जय श्री राधेश्याम, जय श्री सीताराम। हिन्दू राष्ट्र नेपालको राष्ट्रदेव पशुपतिनाथको लक्ष्मी वेङ्कटेश भगवानको
जय हो, जय हो, जय होस्,
श्री भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको ओमस्तु।
जय होस्। धेरै धेरै धन्यवाद, साधुवाद परम वन्दनीय परम पूज्य महाराजज्यू।
जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।